मान्छेले कतिले के भन्थ्यो भने पल्सा त टाइममा आइदिँदैन है भनेर कतिले आरोप पनि लाउँथे कि, तर तपाईँसँग काम गर्दाखेरि चाहिँ कस्तो भयो उहाँको?
त्यस्तो छैन, खै मान्छेहरूले कसरी भन्छ पल दाइलाई त्यस्तो है।
अह अह
मैले एउटा प्रोजेक्ट गरेको छु पल दाइसँग अभिबी भन्ने, अनि मैले पनि मलाई पनि सुनाएको थिएँ क्या, जस्तो कतिले सुनेको थिएँ, सुनाएको भन्दा पनि सुनेको थिएँ, टाइममा आउनुहुन्न उहाँ, अलिकति त्यही अनुसारले सेड्युल राख्नुपर्छ यताउता भन्थ्यो होइन।
ओके। अह काम राम्रो तर टाइममा कहिलेकाहीँ। ओके।
अनि दाइसँग कुरा गर्दाखेरि कति बज्यो अरे विजय, यति बजे, ए ल भनेर भन्नुभएको थियो क्या मलाई।
अह अँ
अनि होइन मलाई त यस्तो भनेको छ दाइले होइन, फेरि अरूबाट सुन्दाखेरि त्यस्तो यस्तो भन्छ, आ जे होला देखा जाएगा भनेर, अनि दाइ अलिकति लेट होला नि त भनेर म त्यही अनुसारको माइन्डसेट भएर म पनि बिस्तारै गइरहेको थिएँ होइन।
अह ए मेन्टली अँ ए ओके।
अनि त्यहाँबाट खबर आउँदा त दाइ त आइसक्नु भयो ल भन्छ क्या, टाइमिङमा क्या त्यो हुन्छ नि।
ए भन्छ अगाडि नै दाइ आइपुग्नु।
मैले जुन दाइलाई हाम्रो दाइ र मेरो कुरा भएको थियो त्यस्तो छैन जस्तो लाग्छ, जुन खै कसरी भन्नुभयो है, मैले अब सुनेको थिएँ त्यस्तो त्यस्तो भनेर, तर दाइ त्यस्तो हुनुहुन्न, टाइममा आयो।
अँ अह त तपाईँले पनि सुन्नु चाहिँ भएको थियो कि लाइक टाइममा आइपुग्दैनन् भनेर?
अझ दाइलाई त हामीले एउटा टाइमिङसम्म हुन्छ है हाम्रो दाइ सुट पनि भनेको, तर त्यसको डबल टाइमिङ गइदियो क्या होइन।
ए ओके, तर पनि he was okay.
बिहान आज बिहान सुरु भएको भोलि बिहानसम्म नोन दाइले खट्नु भयो है, डान्स गरे गरे यताउता गर्नुभयो।
अह
अनि एकदम बवाल लाग्यो दाइ चाहिँ मलाई चाहिँ।
है।
त्यो मान्छेहरूले यताउता के के भन्दा हुन्छ, उहाँहरूले कसरी बुझ्नुभयो मलाई थाहा छैन, तर मैले बुझेअनुसार चाहिँ दाइलाई भन्छ नि रियल हिरो यहाँ भन्छ, त्यसै भनेको चाहिँ होइन जस्तो लाग्छ।
अह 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 होइन रहेछ है।
एकदम हम्बल हुनुहुन्छ होइन।
अह
म त किनकि नयाँ नयाँ नै हो नि त, एकदम नयाँ हो नि त उहाँहरूको लागि त।
हो नि हो नि हो नि।
मलाई नयाँ जस्तो ट्रिट नगरेर एज अ डिरेक्टर भएपछि ल भनेर त्यसरी यताउता गर्नु चाहिँ जस दाइले